नेपाल आयल निगमले रूपन्देहीको रोहिणी नदी किनारमा करिब 6 अर्ब रुपियाँ लागतमा अत्याधुनिक पेट्रोलियम भण्डारण डिपो बनाउन थालेको छ। भलवारी स्थित पुरानो डिपो साँगुरो गनाबस्तीका बीचमा र सुरक्षा जोखिममा परेकाले नयाँ डिपो निर्माणको काम अघि बढाइएको हो। बुधबार सिनामंगल स्थित निगमको हवाई इन्धन डिपो परिसरमा आयोजित पत्रकार सम्मेलनमा उक्त कुराको विस्तृत रूपमा जानकारी गराइएको थियो। जसअनुसार रोहिणी नदी किनारमा बन्ने डिपो 25.5 बिघा क्षेत्रफलमा फैलिनेछ। यसले लुम्बिनी प्रदेशको एक महिनासम्मको पेट्रोलियम खपत धान्न सक्नेछ। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार यो डिपो पूर्ण रूपमा अटोमेसन प्रणालीमा आधारित हुनेछ। आगलागी नियन्त्रणका लागि दुईवटा ठूलो पानी ट्याङ्की, 8-8वटा लोडिङ र अनलोडिङ वे रहनेछन्। त्यसैगरी आधुनिक पाइपिङ, फायर फाइटिङ, प्रशासनिक भवन, कर्मचारी आवास गृह, ट्याङ्कर चालक विश्रामस्थल, महिला तथा पुरुष सुरक्षाकर्मीका लागि छुट्टा छुट्टै आवास, नदी किनारमा हुने भएकाले ग्याबियन जाली र रिटेनिङ वाल मार्फत सुरक्षा दिइनेछ।
मैले अब भन्ने नहुने हो भन्दाखेरि वास्तवमा अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डभन्दा बाहिर सञ्चालन भइरहेको डिपो छ, तर चलिरहेछ। त्यही भएर सरकारबाट अब हामीलाई पनि यत्रो अनुभव भइसक्यो, त्यही हिसाबमा हामीले सिफ्ट गर्न खोजेका छौँ। जस्तो एउटा सिम्पल उदाहरण, अब अस्ति भर्खर म धनगढी गएर आएको थिएँ, 1.5 बिघामा डिपो सञ्चालन छ। डिपो खोज्नलाई घरहरूको बिचबाट म गएँ, बाहिरबाट डिपै नदेख्ने, डिपोभन्दा 4 तल्ला 3 तल्लाको घर बने। अब सुरक्षा अहिले यहाँको प्रायः नेपाली सेनाले दिनुहुन्छ, तर कर्नरबाट नेपाली सेनालाई बाहिर हेर्नलाई पनि त ठाउँ चाहियो होइन। ती कारणहरूले गर्दाखेरि हामीले रोहिणी नदी किनारामा चाहिँ भयो। रोहिणी नदी किनारमा निगमको अहिले 11.5 बिघा जग्गा छ, यहाँ जुन प्रेस रिलिजमै छ, र 8.5 बिघा त्यहाँ खोलाको प्रति जग्गा रहेछ, जुन स्थानीयहरूले त्यहाँ खेतीपाती गर्दै आइरहेको थिए। अब उहाँहरूसँग स्थानीयसँग कोअर्डिनेसन गरेर ओम सत्य रोहिणी गाउँपालिकाको अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन र मोटामोटी जिल्ला प्रशासनसँग कोअर्डिनेसन र मन्त्रालयसँग लगभग मोटामोटी सहमति भइसकेको छ। र त्यो जग्गा 20 बिघा जग्गा हामीले बाउन्ड्री गरिसकेका छौँ र 20 बिघा जग्गाको चारैतिर तपाईँको हाम्रो अहिले सुरक्षा गार्ड हामीले गार्ड राखिसकेका छौँ, अफिस राखिसकेका छौँ। यहाँ कति साथीहरूले के भन्ने होला, निगमले 5.5 बिघा जग्गा प्राप्त गरेकै छैन, डिपिआर बनाइसक्यो। 20 बिघा जग्गा अहिले निगमको अधीनमा छ। 5.5 बिघा जुन जग्गा छ त्यसमध्ये 1 बिघा जग्गा बाटो र कित्ता मिलानको लागि साइड साइडको अलि रेक्टेङ्गुलर टाइपको अलिकति जग्गा हुनुपर्छ भन्ने हिसाबमा बाँकी चाहिँ अब 4.5 बिघा त्यो हो। त्यही भएर त्यो 5.5 बिघा जग्गा नभए पनि डिपो बनाउनलाई त्यहाँ चाहिँ नेपाल आइसक्यो। अहिलेको डेटमा 20 बिघा छ। अब एउटा जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यो मापदण्ड हिसाबमा हामीले बनाउनुपर्छ। अघि प्रेस रिलिजमै छ, यसको टोटल मूल्य ट्याक्स बाहेक 5 अरब 79 करोड हो, 79 करोड। यो इपिसी मोडलमा जान्छ।
डिपो निर्माणका लागि 97 जना स्थानीयले लिखित सहमति दिइसकेका छन्। विस्तृत परियोजना प्रतिवेदन काठमाडौँ विश्वविद्यालयले तयार पारेको हो। विशेषज्ञहरूका अनुसार भलबारीमा क्षमता विस्तार सम्भव नभएकाले नयाँ डिपो अपरिहार्य भएको हो। यो डिपो 3 वर्षभित्रमा निर्माण भइसक्ने पनि आयोजकले जनाएका छन्।